नमस्कार दर्शकवृन्द, आज हामी कार्की कृषि तथा पशुपालन फर्म जुन चाहिँ नवलपरासी जिल्लाको देवचुली नगरपालिका वडा नम्बर 11 धारापानी अवस्थितमा रहेको छ। यस फर्ममा विशेष गरेर पाडा, बाख्रा, कुखुरा, त्यस्तै गरी नयाँ जातको लोपोन्मुख कुखुरा जसलाई हामीले कडकनाथ कुखुरा भनिन्छ, कडकनाथ कुखुराको लागि यो फर्ममा हामीले राम्रोसँग जान्न बुझ्न सकिन्छ। यति बेला हामीले यो रातको समयमा पाडाको गोठ अर्थात् यो जुन यो फर्म छ, अहिले यहाँ चाहिँ पाडा करिब 12-13 वटा पाडाहरू रहेका छन्। विशेष गरेर यो कृषि अर्थात् पशुपालनमा ध्यान दिनुपर्ने केही कुराहरू, जुन कुराहरू म तपाईहरूलाई यस भिडियो मार्फत जानकारी गराउनेछु। दर्शकवृन्द, नेपाल भनेको एउटा कृषि प्रधान देश हो। यहाँ हामीले राम्रोसँग व्यावसायिक तरिकाले कुनै पनि प्रकारका पशुपालनहरू गर्न सकिन्छ। त्यस्तै गरी कृषिमा लगानी गरेर मनगीय आम्दानी पनि लिन सकिन्छ। तर त्यसको लागि हामीले धेरै केही कुराहरूमा हामीले निकै नै ध्यान दिनुपर्ने हुन्छ, होइन भने हामीले लागेको लगानीहरू ती सबै कुराहरू डुब्न पनि सक्छ। तपाईहरुलाई आज म विशेष गरेर पाडाहरू अर्थात् विशेष गरेर पाडापाडीहरू हुर्काउने कसरी, अब यी साना साना पाडाहरूलाई किनेर ल्याएर कतिको मूल्यमा किनेर ल्याएर यिनीहरूलाई कस्ता कस्तो प्रकारका के के कुरामा ध्यान दियो भने यिनीहरूबाट राम्रोसँग आम्दानी लिन सकिन्छ भन्ने कुराहरूमा म तपाईहरुलाई आज जानकारी गराउँदैछु। विशेष गरेर तपाईहरुले पाडाको गोठ, सबभन्दा सुरुमा पाडाको गोठ, अहिले यहाँ हेर्नुहोस्, हाम्रो यहाँ गोठमा के छ भने यस्तो बिचमा गल्ली रहेको छ, जुन यो गल्ली चाहिँ अब विभिन्न प्रकारको दानाहरू राख्नको लागि अर्थात् पानी परेको समयमा यहाँ विभिन्न प्रकारका परालहरू अर्थात् अरू दानाहरू राख्नको लागि प्रयोग गरिन्छ, दाना चापड राख्नको लागि प्रयोग गरिन्छ भने त्यस्तै गरी साइडमा हाम्रो डुँड रहेको छ। यो डुँडमा हामीले गाई भैँसीलाई अर्थात् पाडाहरूलाई खुवाउने दानाहरू यसमा डुँडमा राखिन्छ। डुँडमा राखिसकेपछि तपाईँको के हुन्छ भने पहिलो कुरा त डुँडको मा राखिसके पछाडि डुँडबाट चाहिँ केही पनि कुराहरू बाहिर नष्ट हुन सक्दैन, हाम्रो केही कुराहरू पनि अर्थात् खेर जाँदैन भनौँ न एक हिसाबले भन्दा पर्दाखेरि। यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्नेछ। र पाडाहरूमा चाहिँ के कुरा बुझ्न पऱ्यो भने चाहिँ हाम्रो अब विशेष गरेर हामीले अब यी पाडाहरूलाई चाहिँ दुई किसिमबाट पाल्न अर्थात् हुर्काउन बढाउन सकिन्छ। पहिलो छ चराएर। अब यदि तपाईँहरूको क्षेत्रमा चराउनेको व्यवस्था छ भने तपाईँहरूले राम्रोसँग चराएर पाडाहरूलाई राम्रोसँग चाहिँ हुर्काउन सक्नुहुन्छ भने अर्को छ बाँधेर। हाम्रो यस फर्ममा चाहिँ के छ भने सम्पूर्ण पाडाहरू चाहिँ बाँधेर नै पाल्ने गरिन्छ, यिनीहरूलाई छोडिने गरिएको छैन। यसमा चाहिँ हाम्रो पुरै कम्पाउन्ड घेरिएको छ। करिब करिब पाडाहरूको लागि मात्र भन्दा चाहिँ 2 कट्ठा जमिन यहाँ घेरिएको छ, जसमा चाहिँ पाडाको साथसाथै यहाँ चाहिँ लोकल कुखुरा पनि रहेका छन्। यदि रातको समयमा लोकल कुखुरा सबै कुखुराहरू चाहिँ यति बेला खोरमा छन्। करिब करिब अब यहाँ पनि लोकल कुखुरा बढ्दो क्रममा छ। ठ्याक्कै मलाई यति सङ्ख्या छ भनेको मलाई याद चाहिँ भएन, तर पनि जस लोकल कुखुरा चाहिँ पाडासँगै चाहिँ पाल्न सकिन्छ, किनभने अब यसमा चाहिँ साइड बिजनेस जस्तो हुनेछ पाडासँगै लोकल कुखुरा पाल्दाखेरि चाहिँ। अब पाडाहरू पाल्नुभन्दा पूर्व हामीले चाहिँ पाडा राख्ने गोठ चाहिँ राम्रोसँग व्यवस्थित तरिकाले बनाउनुपर्छ। यदि हामीले पाडा अर्थात् भैँसी भनौँ अर्थात् गाई अर्थात् जुनसुकै प्रकारका पशुपालन गर्दा पनि हामीले सबभन्दा सुरुमा ध्यान दिनुपर्ने कुरा भनेको गोठ व्यवस्थापन अर्थात् खोर व्यवस्थापन भन्ने कुरालाई हामीले ध्यान दिनुपर्छ। अब खोरको व्यवस्थापन अर्थात् गोठको व्यवस्थापन अब तपाईँहरूको भौगोलिक बनावट कस्तो छ, तपाईँहरूको अब इन्भेस्टमेन्ट कति हो भन्ने कुरामा पनि भर पर्छ। अब थोरै लगानी गर्नुहुन्छ भने त्यही अनुसारले तपाईँहरूले थोरै लगानीमा धेरै कुरा आँटेर पनि हुँदैन, त्यसको लागि सानो कुराबाट सुरुवात गर्नुपर्छ जस्तो लाग्छ। किनभने यो हाम्रो कृषि फार्ममा यो पाडाहरू पहिला थिएनन्। हाम्रो सुरुवात भनेको बाख्राबाट सुरुवात गरिएको हो। म तपाईँहरूलाई बाख्राको छुट्टै भिडियो लिएर अर्को कुनै समय अर्को कुनै दिन म आउने नै छु। त्यस्तै गरी कडकनाथको कुखुराको बारेमा पनि म तपाईँहरूलाई पछि जानकारी दिने नै छु। आज चाहिँ म तपाईँहरूलाई विशेष गरी पाडाको बारेमा चाहिँ केही कुरा जम्मा भन्न गइरहेको छु। अब पाडाको यो भयो बस्ने ठाउँ। अहिले हामी देख्न सकिन्छ पाडाहरू यहाँ करिब करिब 12-13वटा पाडाहरू रहेका छन्। यति बेला रातको समयमा पाडाहरूले चाहिँ यहाँ चाहिँ हाम्रो लाइट चाहिँ रातभरि बालिन्छ, किनभने रातभरि लाइट बाल्नाले के हुन्छ भने चाहिँ अब पहिलो कुरा त सेक्युरिटीको काम हुन्छ होइन, किनभने बत्ती बालेको ठाउँमा चाहिँ अब झ्याप्पै अरू कुनै पनि मान्छे आउन सक्दैनन्, जान सक्दैनन्। अर्थात् यहाँ चाहिँ रातको समयमा चाहिँ कुनै पनि मान्छेले चाहिँ भित्र आएर चाहिँ बिठाइ गर्न पाउँदैन भन्ने लाग्छ। अनि त्यस्तै गरी हामीले गोठमा चाहिँ के गर्नुपर्छ भने पहिलो कुरा ढुँडमा ख्याल गर्नुहोस्, त्यस पछाडि पिसाब बग्ने नली अर्थात् पिसाब बग्ने जुन यो कुलो भनिन्छ, कुला बनाएर चाहिँ त्यो पिसाबलाई जम्मा गर्ने एउटा सानो खाल्टो खनेर पिसाब जम्मा गर्न सकियो भने त्यो पिसाबलाई चाहिँ हामीले फेरि तरकारीहरूमा खेतीयोग्य जमिनमा लगेर हालेर चाहिँ त्यहाँबाट पनि राम्रोसँग चाहिँ फेरि खेतीहरू पनि गर्न सकिन्छ। त्यस्तै गरी तपाईँहरूसँग म तपाईँलाई के कुरा आग्रह गर्छु भने सक्नुहुन्छ भने तपाईँहरूले कम्पाउन्ड घेर्नुहोस्। जस्तै यहाँ हेर्नुहोस्, हाम्रो यहाँ अब रातको समय छ, हाम्रो यहाँ कम्पाउन्ड घेरिएको छ। कम्पाउन्ड अब जालीले घेरिएको छ ताकि यहाँबाट चाहिँ भित्र बाहिर अर्थात् कुनै पनि यहाँ छोडिएका कुखुराहरू चाहिँ बाहिर नजाउन् भनेर चाहिँ यो कम्पाउन्ड घेरिएको हो। यो परालको टौवा पराल, यहाँ पराल र गहुँको नल पनि राखिएको छ। त्यस्तै गरी दाना राख्न लागि छुट्टै हाम्रो ठाउँ पनि रहेको छ। जे होस् नेपालमा राम्रोसँग गर्ने हो भने पाडा पालन पनि निकै नै राम्रो छ यो पछिल्लो अवस्थामा, किनभने पाडाको डिमान्ड एकदम हाई छ र सप्लाई निकै नै कम भएको कारणले गर्दाखेरि राम्रोसँग हामीले पाडाहरू साना साना पाडाहरू 10-12 हजारमा किनेर ल्याएर राम्रोसँग एक वर्ष डेढ वर्ष पाल्न सक्यौँ भने त्यही पाडालाई 30,000, 35,000, 40,000सम्म पार्न सकिन्छ। भने पछाडि हामीले थोरै सङ्ख्यामा पाल्यौँ भने थोरै आम्दानी हुन्छ, धेरै सङ्ख्यामा पाल्यौँ भने धेरै आम्दानी हुन्छ। र मलाई के लाग्छ भने एउटा भैँसी पाल्नु अर्थात् एउटा पाडा पाल्नु र 10वटा पाडा पाल्नु लगभग लगभग हामीले गर्ने मेहनत एउटै नै हो जस्तो लाग्छ। योभन्दा अघि मेरो घरमा एउटा मात्र भैँसी थियो। त्यो भैँसीलाई पनि बिहान उठेर दाना पानी गर्नै पर्थ्यो, घाँस पानी घाँसहरू दिने काम, अब हरेक कुरा जे होस् अब एक हिसाबले भन्नुपर्दाखेरि लाग्ने मेहनत समय त थोरै बढी त होला, तर के लाग्छ भने एउटा पाल्नु र 10वटा पाल्नुमा थोरै मात्र के छ त फरक छ, थोरै मात्र धेरै यो हाम्रो मेहनत चाहिँ होइन भने एउटा भैँसी पाल्नु र 10वटा भैँसी पाल्नुमा 10 गुणा बढी दुःख चाहिँ हुँदैन मेरो विचारमा है। अब ठिकै छ, तपाईँहरू पनि यस्तै पाडा पाल्ने सोच विचारमा हुनुहुन्छ भने यो पाडा नेपालको जुनसुकै ठाउँमा पनि हिमाली क्षेत्र बाहेक तराई पहाड अब जस्तोसुकै भिर पहाड जस्तो सुकै ठाउँमा पनि हामीले पाडा पाल्न सकिन्छ। चरनको क्षेत्र छ भने निकै नै राम्रो हुनेछ तपाईँको लागि। अब चरन क्षेत्र छैन भने पनि हामीले कम्पाउन्ड घेरेर पराल अर्थात् अरू विभिन्न प्रकारका घाँसहरू ल्याएर खुवाउन सकिन्छ। हाम्रो चाहिँ छुट्टै र करिब करिब 1 बिघामा घाँस रहेको छ। त्यो 1 बिघा घाँस चाहिँ हामीले के गरिन्छ भने सबभन्दा सुरुमा चाहिँ घाँस चाहिँ सुरुमा बाख्रालाई दिइन्छ। अनि बाख्राले नखाएको घाँस अब हाम्रो गोठमा हाम्रो खोरमा भएका जति पनि बाख्राहरू छन् ती बाख्राले सर्लक्कै के गर्दैनन् त घाँस खाँदैनन्। अब नखाएको घाँस कसले खान्छ त, के तर लाउने त, कता तर लाउने त भन्ने कुरामा अब हाम्रो पाडा नै के छ त त्यो घाँसको लागि काफी छ। बाख्राले फालेका सम्पूर्ण प्रकारका दानाहरू होस् अर्थात् घाँसहरू होस् अर्थात् अरू कुनै पनि प्रकारका औषधिहरू होस्, ती सबै चिजहरू चाहिँ हाम्रो चाहिँ पाडालाई सदुपयोग भइरहेको हामीले पाएका छौँ। ठिकै छ दर्शकवृन्द, यस्तै गरी म तपाईँहरूलाई अर्को दिन आगामी दिन अर्को नयाँ भिडियो लिएर तपाईँहरू समक्ष आउने नै छु। लोकल कुखुराको जानकारी अनि त्यस्तै गरी विशेष गरेर यो तराई अर्थात् पहाडी क्षेत्रमा पशुपालनमा बाख्रा पालन भयो होइन, अझ विशेष गरेर त बाख्रा पालन अहिले पछिल्लो अवस्थामा निकै नै राम्रो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि थोरै इन्भेस्टमेन्ट थोरै लगानीबाट, जस्तो कि मानौँ मैले पनि बाख्रा पालन सुरुमा मलाई लाग्छ मैले करिब करिब 1 लाख रुपियाँबाट सुरुवात गरेको थिएँ बाख्रा पालन। अहिले पछिल्लो अवस्थामा हाम्रो टोटल क्यापिटल भन्नुपर्दाखेरि करिब करिब मोर देन 10 लाख्स पुगिसकेको छ विथिन 1 इयर। जे होस्, राम्रोसँग गर्न सकियो भने नेपालमा चाहिँ राम्रो छ जस्तो लाग्छ मलाई। अब विशेष गरेर अब हामीले पनि भन्नुपर्दाखेरि म आफै पनि यो कार्की कृषि तथा पशुपालन फर्मको सञ्चालक भएको नाताले चाहिँ अब विशेष गरेर म यतिमै सीमित हुन्न कि जस्तो लाग्छ, किनभने अब पनि थोरै अझै गोठ बढाएर चाहिँ यसमा अझै थप पाडाहरू र छुट्टै साइडमा चाहिँ नयाँ गोठ बनाएर चाहिँ दुनो भैँसी, जुन चाहिँ डेली इन्कमको लागि चाहिँ दुनो भैँसी पनि पाल्ने म तयारीमा छु। यसको लागि म अब विभिन्न प्रकारको अभ्यासहरू गरिरहेको छु, मेन्टालिटी तयार गरिरहेको छु। हुन्छ दर्शकवृन्द, तपाईँले हाम्रो यो भिडियो हेरिदिनु भयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। Thank you, thank you very much.